हेलो हेलो, नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र ह्याप्पी तीज है, तीजको सबैजनालाई शुभकामना। र अहिले चाहिँ म ठ्याक्कै यो गुजेश्वरीमा छु, पशुपति जाँदै गरेको। अहिले चाहिँ बेलुका नै भइसक्यो, लगभग 5 बजिसकेको छ। अनि अहिले चाहिँ अलिक शीतल पनि भयो र म चाहिँ पशुपतिमा यसो रमित हेर्न जाऊँ भनेर जाँदै गरेको तीजको माहौल हेर्नको लागि। अनि एकछिन यहाँ शीतल भएर बिसाएको छु, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ। अनि त्यही भएर यहाँ त ब्याकग्राउन्ड यस्तो देख्नु भएको छ। म चाहिँ एकछिन यहाँनिर साइड लागेर बिसाएको छु। अनि गुजेश्वरी चाहिँ यहीँ नजिकै छ, म पुग्न लागिसकेको छु है। ल अब चाहिँ म तीजको रमझम हेर्नको लागि पशुपति जाँदैछु। अनि कस्तो भयो तपाईँहरूको तीज है? अब म चाहिँ व्रत बस्ने चाहिँ होइन, त्यस्तो साह्रो तीज स्पेसल चाहिँ छैन मेरो लागि। त्यही पनि अब यसो बस्दा बस्दा झ्याउ लागेर नजिकै पशुपति भएको कारणले गर्दा जाँदैछु। ल जाउँ है त, अब कस्तो छ यहीँबाट सुनिरहेको छ पुरा तीजको त्यो नाचगान भइरहेको यहीँबाट सुनिरहेको छ। अब जाउँ कस्तो छ यसो पशुपतिको माहौल हेरौँ है त। अहिले चाहिँ म ठ्याक्कै गुजेश्वरीमा आइपुगेँ। यहाँ मान्छेहरूको चहल पहल छ। अहिले चाहिँ हल्का बेलुका भइसक्यो नि त, त्यही भएर कति धेरै मान्छेहरू चाहिँ फर्किसकेको जस्तो छ है। अनि अब जाउँ, त्यही पनि म चाहिँ अब धेरै टाइम चाहिँ बस्दिनँ, किनभने अब बेलुका नै भइसकेको छ। अनि यहाँबाट उकालो जान्छु म चाहिँ, अब यता यहाँबाट माथि जान्छु है। फर्किने मान्छेहरू एकदमै धेरै छ। म चाहिँ अहिले यता माथि डाँडामा आएर ओह्रालो झर्दैछु, पशुपति मन्दिरतिर जाँदैछु। म चाहिँ अब मन्दिर चाहिँ जाँदिनँ, किनभने पूजा गर्ने व्रत बसेको छैन, हेर्नलाई मात्रै। यसपालि चाहिँ अब खुल्ला रहेछ, अलिकति पातलो मान्छेहरू हुन त अब सबै फर्किसक्यो होला है व्रत बस्नेहरू, बेलुका पनि भयो। यहाँ चाहिँ अब हात छिराउने ठाउँ हो। यो प्वालमा हात लायो भने चाहिँ लक्की भन्छ। त्यहाँ छिरायो भने 1 लाख अरे उहाँ दाइले भन्नुभएको। यहाँ
जानुहोस् जानुहोस् जानुहोस्, छिरो जानुहोस्, छिरायो महिलाहरूलाई, महिला होइन म चेलीलाई हेर्छु, महिला भन्नु उरू ओके भयो।
यहाँ चाहिँ फेरि जादु देखाउँदो रहेछ। जादु। त्यस्तो सोचेको जस्तो भिडभाड चाहिँ छैन रहेछ, सबै मान्छेहरू फर्किसकेछ। लगभग व्रत बस्नेहरूको पूजा पनि भइसकेको जस्तो छ। यो मन्दिरको त्यो उमा हेर्दाखेरि अगाडि धेरै भिड छैन नि त, लाइन छैन। कस्तो शीतल भयो, बेलुकाखेरि आएको कस्तो रमाइलो रहेछ, शीतल पनि। ए सबै मन्दिर त खाली भइसकेको रहेछ। ए यहाँ त नाचगान तल त पुरा यहाँ नाचगान भइरहेछ।
मन्दिरभित्र त खाली रहेछ नि त अहिले सबै। यसपालि त छिट्टै भयो। उता मान्छे बितेर त्यस्तो गरिरहेछ, अगाडि नाचिरहेछ। के हो? कति धेरै मान्छे रहेछ अझै पनि भित्र। भित्रै हुनुपर्छ। यहाँ पनि नाच हुँदै रहेछ। कस्तो म चाहिँ अब घर जाने भनेर त्यत्रो घुमेर आएँ है। यो कैलाश डाँडाबाट उता जान्छु भनेको त यहाँ ढोका बन्द। अब फेरि फर्केर जानुपर्ने भयो। यहाँ नाच सुरु भएछ। अब चाहिँ फाइनली म घर जान्छु।
तिमी नाच, म भिडियो बनाउँछु।
अझै मान्छे चाहिँ जाँदैछ, आउँदैछ आउनेहरू। ल आजको हरीतालिका तीज पनि सकियो, हेरेर मैले सकाएँ। एक घन्टामा अलमोस्ट सकियो सबै ठाउँ भनौँ न मेरो तर्फबाट चाहिँ। ल अब चाहिँ म घर हिँडेँ। बाई बाई तीज। म चाहिँ अब घर हिँडेँ। यताबाट जानु भनेको कैलाश डाँडाबाट ढोका बन्द रहेछ। सो फेरि म यता गौरीघाटबाटै घर जाँदैछु। हिँड्दै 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 जान्छु। ल बाई बाई।